टीका लगाइदिनु, गुरुले प्रमाणपत्र दिनुहुन्छ है। ल सबैले यसो थपडी पनि पिटौँ है। त्यसै गरी पोषण राज शर्मा उत्तीर्ण।
काटिन्छ है,
त्यसै गरी ध्रुव कुमार पन्थीज्यू, उहाँ नआउनु भएको भए कोही उहाँको आफन्त आएको भए उहाँले पनि लिइदिन सक्नुहुन्छ है।
सम्पर्कमा छ भने लिइदिनु।
कमल अधिकारी, विष्णु कुमार आचार्य, विष्णु कुमार आचार्य, दिपेन्द्र देवकोटा, टीकाराम खनाल, जागेश्वर उप्रेती,
उप्रेती गुरु खै
रामजी गेवाली, राममणि शर्मा,
राममणि शर्मा,
रवि पौडेल, रूपमाङ्गद पौडेल,
रूपमाङ्गद।
केशवराज पन्त, माधव पोखरेल, डोमकान्त भण्डारी,
बधाई छ।
दुर्गाशङ्कर शर्मा, वसन्त पोखरेल, पुरुषोत्तम खनाल, ताराप्रसाद पोखरेल, भीमकान्त आचार्य, गिरिराज भण्डारी, गिरिराज भण्डारी, राज पौडेल, हेमराज रिजाल, सुशील पौडेल, सुशील पौडेल।
कुमार आचार्यज्यू, श्रोतीय कार्यक्रमका अध्यक्ष एवं नेपाल ज्योतिष परिषद दाङ जिल्ला कार्य समितिका कार्यवाहक अध्यक्ष डमरू प्रसाद निरौलाज्यू, कार्यक्रमका प्रमुख अतिथि आदरणीय सहप्राध्यापक पुष्पप्रकाश ज्यू, कार्यक्रमका विशिष्ट अतिथि प्रदेशका कोषाध्यक्ष पद्मप्रसाद अधिकारीज्यू, अतिथि आदरणीय गुरु पूर्व सभापति एवं अहिलेका सल्लाह पूर्व अध्यक्ष एवं अहिलेका सल्लाहकार वीरराज अधिकारीज्यू, ज्योतिष परिषदका जिल्ला उपाध्यक्ष पदमबहादुर बस्नेतज्यू लगायत यहाँ उपस्थित हुनुभएका जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू, आजीवन सदस्यज्यूहरू,
फलार गर्नु।
६ महिने कर्मकाण्ड प्रशिक्षणका सहभागीज्यूहरू, पत्रकारज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, आज नेपाल ज्योतिष परिषदको यो स्थापना दिवस वत्सरारम्भ चैत्र शुक्ल प्रतिपदाको दिनलाई वत्सरारम्भको समय र ज्योतिष परिषद स्थापना दिवसको रूपमा मानिएको छ, ज्योतिष दिवसको रूपमा लिएको छ। विगत वर्षहरूमा चाहिँ यस वर्ष पनि हामीले यो कार्यक्रम यहाँ चाहिँ राखिराखेका छौँ। अब केही कारणवश, हाम्रो प्राविधिक कारणवश अब जुट्न र हाम्रो कार्यक्रमको समन्वय गर्न केही विलम्ब भएकोमा यहाँप्रति हामी हार्दिक क्षमा याचना गर्दछौँ र ढिलै भए पनि हाम्रो राम्रो उपस्थितिमा कार्यक्रम सुरु हुन गइरहेको छ। सर्वप्रथम त यो वत्सरारम्भको अवसरमा र आजको केही दिनपछि सुरु हुन गइरहेको नववर्ष 2082 को सुखद अवसरमा यहाँहरूको दीर्घायु सुस्वास्थ्यको कामना गर्दछु र समुज्जल जीवनको कामना गर्दछु। र हामी ज्योतिषका गतिविधिहरूलाई अगाडि बढाउनको लागि ज्योतिष एउटा यस्तो विज्ञान हो जो चाहिँ अहिलेको विज्ञान क्षेत्रलाई पनि यसले चाहिँ च्यालेन्ज गरेको छ। आजभन्दा 50 वर्ष पछाडिको पूर्णिमामा कति बजे कति मिनटमा ग्रहण चाहिँ चन्द्रग्रहण लाग्छ, कुन खालको ग्रहण, खण्डग्रास, वलय, खग्रास, कुन चन्द्रग्रहण लाग्छ भन्ने कुरो हामी 100 वर्षको 90 वर्षका पात्राहरू बनिसकेका हुन्छ, त्यसमा हामीले पाउँछौँ। वैज्ञानिकहरूले त्यसरी पिटान गर्न सक्ने अवस्था हुन्न। त्यस हुनाले यो ज्योतिष मूलत एउटा वैज्ञानिक यो क्षेत्र हो। यसै गरी अब हाम्रो प्राचीन सभ्यतामा पनि ज्योतिष र आयुर्वेद यस्ता चाहिँ वर्तमान युगसँग सापेक्ष र युगका अत्यावश्यक पाठाहरू हुन्। आयुर्वेद पनि पूर्णतः वैज्ञानिक भएको हामीले महसुस गरेका छौँ। हाम्रा खानपिन, जीवनशैली, आहार विहारहरूले हाम्रो स्वास्थ्य निर्धारण गर्छ। जति खालका रोगहरू हामीलाई चाहिँ लागेको हामी पाउँछौँ।
माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। चैत्र शुक्ल प्रतिपदालाई हामीले के अरे ज्योतिष दिवस मनाएका छौँ। यस दिनदेखि हाम्रो संवत्सर परिवर्तन हुन्छ। कालित नाम संवत्सरबाट अहिले सिद्धार्थ नाम संवत्सर सुरु भयो। अब आजदेखि त्यही दिन पारेर हामीले नेपाल ज्योतिष परिषदले आफ्नो ज्योतिष दिवस मनाउने गरेको छ। त्यही सन्दर्भमा हामीले यस वर्ष पनि घोराही उपमहानगरपालिका वार्ड नम्बर 17 यस गुलरियाको शिव पार्वती तथा राधाकृष्ण मन्दिरको यस प्राङ्गणमा हामी उपस्थित छौँ। यहाँ हामीले ज्योतिष दिवस मनाउन गइरहेका छौँ। अब कुनै पनि कार्यक्रम सञ्चालन गर्नको लागि सभापतिको आवश्यकता पर्ने भएको हुँदा आजको यस कार्यक्रमको सभापतित्व नेपाल ज्योतिष परिषद दाङ जिल्ला कार्य समितिका कार्यवाहक उपाध्यक्ष श्री ज्योतिष श्री डमरू प्रसाद निरौलाज्यूलाई सभापतिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल ज्योतिष परिषद दाङ जिल्लाका कर्मकाण्ड प्रशिक्षक तथा आजका यस ज्योतिष दिवसका प्रमुख अतिथि सहप्राध्यापक श्री पुष्पप्रकाश ज्ञावलीज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल ज्योतिष परिषद दाङ जिल्लाका संस्थापक सदस्य तथा नेपाल ज्योतिष परिषद लुम्बिनी प्रदेशका कोषाध्यक्ष आजका विशिष्ट अतिथि श्री पद्मप्रसाद अधिकारीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल ज्योतिष परिषद दाङ जिल्ला कार्य समितिका पूर्व अर्थात् भूतपूर्व अध्यक्ष तथा नेपाल ज्योतिष परिषद दाङ जिल्ला कार्य समितिका वर्तमान सल्लाहकार श्री पण्डित श्री गिरिराज अधिकारीज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल ज्योतिष परिषद दाङ जिल्ला कार्य समितिका उपाध्यक्ष तथा यस कार्यक्रमका संयोजक, सामान्य प्राथमिक कर्मकाण्डका कार्यक्रमका संयोजक श्री ऋषिराम रिजालज्यूलाई आफ्नो आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल ज्योतिष परिषद दाङ जिल्ला कार्य समितिका उपाध्यक्ष श्री पदमबहादुर बस्नेतज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
आउनु।
ए गुरु त्यहाँबाट यता सारौँ, त्यहाँबाट उता नभए यहाँ आउनु, यहाँ आउनु,
के भएको छैन, के भइहाल्छ केटा।
तपाईँ यहाँ आउनुहोस् गुरु, यहाँ आउनु, आउनु।
त्यसलाई टाइट गर्नु भने कि उहाँ सर्ट अलिकति जानु त उहाँ।
गुरुहरू उता तल बसेर
तपाईँले पनि एउटा हुनुपर्छ है त्यहाँ बस्ने सञ्चालक। सञ्चालक पनि एउटा कुर्सी टिकाएर।
भन्नुहोस् त।
तल सारौँ त।
यसै गरी अतिथिको आसन ग्रहण गरिदिन यस शिव पार्वती तथा राधाकृष्ण मन्दिर गुलरियाका अध्यक्ष श्री रमेश आचार्यज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल ज्योतिष परिषदका सचिव अर्जुन कुमार आचार्यलाई आसन ग्रहण म स्वयं आफै भइहालेँ। यसै गरी नेपाल ज्योतिष परिषद जिल्ला कार्य समिति दाङका कोषाध्यक्ष गोविन्द प्रसाद गौतमज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल ज्योतिष परिषद दाङ जिल्ला कार्य समितिका सहसचिव लेखबहादुर थापाज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल ज्योतिष परिषद दाङ जिल्ला कार्य समितिका सहसचिव
नाम आइसकेको
नेपाल ज्योतिष परिषद दाङ जिल्ला कार्य समितिका सहसचिव विष्णु देवकोटाज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल ज्योतिष परिषद दाङ जिल्ला कार्य समितिका सहकोषाध्यक्ष पवित्रा पुनज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल ज्योतिष परिषद दाङ जिल्ला कार्य समितिका सदस्य श्री चन्द्रबहादुर थापाज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल ज्योतिष परिषद दाङ जिल्ला कार्य समितिका सदस्य मधुसूदन पोखरेलज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल ज्योतिष परिषद दाङ जिल्ला कार्य समितिका सदस्य निर्मला पुनज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल ज्योतिष परिषद दाङ जिल्ला कार्य समितिका सदस्य खबी देवकोटाज्यूलाई आफ्नो आसन उज्जवल पौडेलज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल ज्योतिष परिषद दाङ जिल्ला कार्य समितिका सदस्य धनेश्वर गौतमज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन हार्दिक अनुरोध।